नमस्कार। संसारका सबैले तीनटा कुरालाई विशेष महत्त्व दिइराख्यौँ भने हामी संसारका सबैको परमात्मामा परिणति निश्चित रूपमा हुन्छ। यसको आधार हो विश्व प्रसिद्ध गीता 2 अध्यायको 55 श्लोकको आधारमा। तीनटा कुरा जो महत्त्वपूर्ण के छन् भने, एउटा त परमात्मा हामी हरेकको वास्तव स्वरूप हो। केवल परमात्मा नै आफूको वास्तव स्वरूप हो। संसारका हामी सबैको हरेकको वास्तव स्वरूप केवल परमात्मा मात्रै हो, यस्तो हामीले निश्चय गर्न सक्नुपर्छ। के को आधारमा भन्दाखेरि, एक त गीताको आधारमा, दुई हामी सबैको यथार्थ अनुभवबाट। यथार्थ अनुभवको अर्थ के भन्दाखेरि हामी सधैँ रहिरहन चाहन्छौँ, हाम्रो यस्तो स्वभाव छ, हामीहरू आनन्दै आनन्दले रहिरहन चाहन्छौँ, यस्तो पनि हाम्रो सधैँको स्वभाव छ। र हामी हरेक अत्यन्त महान हौँ, यस्तो पनि हाम्रो धारणा छ। यो संसारका हामी सबैको धारणा हो यो तिनटा। अर्थात् आफू वास्तवमा महान हो, आफू वास्तवमा सधैँ रहिरहन मनपर्ने हो र आफू सधैँ आनन्दै आनन्द स्वरूप, आनन्दै आनन्द मन पार्ने यस्तो स्वभाव हामी सबैको हो। यसले पनि, यस्तो अनुभवले पनि, यस्तो हामीहरू सबैको भित्री अनुभवले पनि, स्वभावले पनि, र संसारको प्रसिद्ध जो गीता छ, किनभने गीता संसारको सम्पत्ति हो मुक्तिको लागि, परमात्मामा परिणतिको लागि। किनभने गीता नै यस्तो शास्त्र छ जसले हामी संसारका सबैलाई परमात्मा रूपले उभिनलाई, परमात्मा रूपले रहिरहनलाई सम्पूर्ण आधार हामीले पाउँछौँ। त्यसैले गीता संसारका हामी सबैको लागि हो र संसारका हामी सबैको मूल सम्पत्ति गीता शास्त्र हो। त्यसभित्र पनि 2 अध्यायको 55 श्लोक हुनाले परमात्मा हाम्रो यथार्थ स्वरूप हो। यस कुरालाई हामीले भित्रबाट निश्चय गरिराख्नुपर्छ। पहिलो कुरा यो हो, पहिलो महत्त्वको कुरा यो। अनि दोस्रो के भन्दाखेरि हामी सबैको हृदयमा भोग भोग्ने इच्छा पसेर बसिराखेको छ। धेरै भोगका इच्छाहरू, भोग गर्ने इच्छाहरू हामी सबैको हृदयमा पसेर अथवा गढेर रहिराखेको छ। त्यसउसले हामीहरूले हर समयमा, हरेक समयमा कुनै न प्रकारले, कुनै पनि प्रकारले हामीहरूले भोग गरेरै रहिरहन चाहन्छौँ। किनभने हृदयमा त्यो भोग भोग्ने इच्छा मजाले बसेर रहिराखेको छ, मजाले रहिराखेको छ। त्यसले गर्दाखेरि हामीहरूको हर प्रकारले भोगै भोग गरेर रहिरहने यस्तो इच्छा छ। त्यसले गर्दाखेरि हामीले परमात्मालाई पाउन, भेट्टाउन, हामीहरूको यथार्थ स्वरूप भएर पनि हामीले अनुभव गर्न सकिरहेका छैनौँ। त्यसैले दोस्रो जान्नुपर्ने कुरा यही हो कि यो भोग भोग्ने जो इच्छा छ यसले नै परमात्मामा स्थित हुनलाई बाधा दिइरहेको हुनाले यस कुरालाई हामीले विशेष दृष्टि दिनुपर्ने हुन्छ, अर्थात् बाधकको रूपमा, बाधा दिने रूपमा। तेस्रो के छ भने परमात्माको जो अमृत रसस्वाद हो त्यसको हामीले अनुभव गर्न सकेका छैनौँ। त्यसकारणले हामीहरूले बाहिर बाहिरबाट कता कति परमात्मा साँचै हो, परमात्मा सबैको वास्तव स्वरूप हो, सधैँ रहिरहने परमात्मा हो, यसरी हामी नजिक हुन खोजे तापनि परमात्मा नै आफू हो भनेर हामी चाहिँ नि जल्दो बल्दो रूपमा आफूले आफूलाई प्रस्तुत गर्न हामी सकिरहेका छैनौँ। किनभने भित्रबाट हामीलाई त्यो परमात्माको जो अमृत रसास्वाद हो त्यसको अनुभव हामीले गर्न साक्षात नसकेको हुनाले, आफ्नो साक्षात अनुभव गर्न नसकेको हुनाले बाहिर बाहिर परमात्मापट्टि हामीले जोड दिए पनि हामीले एकदमै हिम्मत गरेर परमात्माको रूपमा हामी साक्षात प्रस्तुत हुन सकिरहेका छैनौँ। यसमा कारण के हो भने परमात्माको हामीले त्यो अमृतमय रसास्वाद, जो परमात्माको आनन्दै आनन्दको जो अनुभूति हो त्यसलाई हामीले अनुभव गर्न सकेका छैनौँ। अब यो बिना गुरु त्यसै आफूले यो संसारमा रोमल्लिएर संसारको भित्र रहेर परमात्माको त्यो अमृतमय रसास्वाद पाउनु त निश्चित रूपमा सम्भव छैन। हुनाले यसको लागि हामीले एक त हामी तत्त्वज्ञानी गुरुको समीपमा हुनै पर्छ यथार्थ जान्नको लागि, किनभने त संसार माथिको कुरा हो नि त, यो त सधैँ रहिरहने कुरा हो नि त। सधैँ को रहिरहनु भएको छ परमात्मा रूपले भन्दा तत्त्वज्ञानी रहनु भएको छ। जो महापुरुष परमात्मा हुनुहुन्छ, महात्मा हुनुहुन्छ, उहाँ रहिरहनु भएको छ। हामीले उहाँको सम्पर्कमा अथवा उहाँको उपदेशको सम्पर्कमा हामी रहिरहनु पर्ने हुन्छ। किनभने उहाँले तत्त्वज्ञानीले, ब्रह्मज्ञानीले परमात्मादेखि अभिन्न भएर रहिरहनुभएका जीवनमुक्त महापुरुषले, देहमुक्त महापुरुषहरूले यस्तो अनुभव गरिरहनु भएको छ। उहाँहरूको साक्षात निरन्तरको अनुभव, जस्तो राजर्षि जनक जीवनमुक्त देहमुक्त हो, उहाँको जो निरन्तर अनुभव हो त्यो परमात्माको अनुभव, साक्षात उहाँले परमात्माको अनुभव गरिरहेको व्यक्तित्वको रूपमा हामीले उहाँलाई पाउँछौँ। यस्तो उदाहरणहरू धेरै छ। जस्तो वेदव्यास विश्वगुरु साक्षात परमात्मा रूपले रहिरहेको हुनाले नै विश्वलाई परमात्माको बाटो देखाउन सक्नुभयो, चार वेदहरू देखाउन सक्नुभयो, महाभारत जस्तो त्यस्तो ठुलो ग्रन्थ देखाउन सक्नुभयो, 36 यो पुराण महापुराणहरू देखाउन सक्नुभयो, ब्रह्मसूत्र जस्तो देखाउन सक्नुभयो, धर्म अर्थ काम मोक्षको विषयमा यथार्थ संसारलाई देखाउन सक्नुभयो। किन? उहाँ साक्षात परमात्मा रूपले रहिराखेको हुनाले। त्यस्तै अब भगवान् श्रीकृष्णले साक्षात परमात्माको अनुभव गरिराखेको हुनाले सबैलाई देखाउन सम्भव भयो। त्यस्तै श्रीरामले साक्षात अनुभव गर्न सकिरहेको हुनाले उहाँलाई श्रीराम गीता आदि सबैलाई देखाउन सम्भव भयो। वशिष्ठ गुरु जो दशरथका पुत्र रामचन्द्रका गुरु जो वशिष्ठ हुनुहुन्छ, साक्षात परमात्मा रूपले रहिरहेको हुनाले त उहाँको उपदेशले नै दशरथ पुत्र श्री रामचन्द्रज्यूले परमात्माको अनुभव जान्न सक्नुभयो र परिवर्तन हुन 16 वर्षकै उमेरमा सक्नुभयो। त्यस्तै गरी ब्रह्मज्ञानी महापुरुष क्षितिशचन्द्र चक्रवर्ती जो हुनुहुन्छ, जो पछिल्लो शताब्दीमा विश्वमा सबैभन्दा चर्चित हुनुहुन्छ, अब उहाँहरूको भूमिका। त्यसै गरी प्रथम जगतगुरु शङ्कराचार्य जो 1300 वर्ष अगाडि आउनुभएको थियो, उहाँ साक्षात परमात्मा रूपले रहेर त्यही कुरा, त्यही मिठो कुरा, त्यहाँ अत्यन्त सबैलाई चाहिने कुरा, अमर हुने कुरा, आनन्दै आनन्दमा रहिरहने कुरा सबैको लागि अभेद रूपमा, भेदरहित रूपमा संसारलाई देखाउनु भयो। यसैले उहाँहरूको नजिकमा, उहाँहरूको उपदेशमा रहेर, संलग्न रहेर हामीले परमात्माको अनुभव गर्न सक्ने हुन्छौँ र अमृत रसास्वादको अनुभव गर्न हामीले सक्ने हुन्छौँ। यो निश्चित कुरा हो। किनभने महापुरुषहरू उहाँहरू संसारको बिचमा नरहेर ओडारमा रहेर त्यो परिपूर्ण परमात्मामा आनन्दले रहिरहन सक्नुभएको हामी पाउँछौँ, तृप्त भएर रहिरहन सक्नुभएको पाउँछौँ। अमृतमय रसास्वादमा तृप्त भएर जङ्गलभित्रको ओडारमा पनि मानव त्यहाँ सम्पूर्ण छ भन्ने हिसाबले त्यहाँ रहिरहनु भएको छ। परमात्मा त सम्पूर्ण हो। जहाँ महापुरुषहरू हुनुहुन्छ, जहाँ उहाँ रहनुभएको छ, उहाँले आफ्नै ठाउँमा सबै देख्न सकिरहनु भएको छ। जस्तो मूलको पानी हुन्छ, अब बगिरहँदा त त्यो हराएर पनि जान सक्छ, तर जहाँ मूल छ नि, पानी फुट्ने मूल, त्यही नै घेराबन्दी गरेर त्यहीँ जम्मा भयो भनेदेखि त पछि त्यही नै विशाल पोखरी मात्रै होइन, त्यो त समुद्रै हुन जान्छ नि। त्यस्तै हरेक ज्ञानवानहरू जहाँ बसे पनि, जहाँ रहे पनि, जहाँ उहाँ रहिरहनुहुन्छ त्यही नै यो परमात्मा रूपी समुद्र रूपले रहिरहनु भएको हुन्छ। अब उहाँहरूले के छ भने त्यो अमृतमय रसास्वादको अनुभव गरिरहनु भएको छ। त्यस्तै हामीहरूले पनि गर्न सकेपछि अनि के हुन्छ भने हामीले आफ्नो सारा दृष्टि परमात्मामा केन्द्रित गर्न सक्छौँ र हामी बदलिन सक्छौँ र केवल परमात्मा रूपले हामी रहिरहन सक्छौँ। यद्यपि प्रारब्ध अनुसार बाहिरी हाउभाउ चालचलन यथावत रहिरहला प्रारब्ध रहेसम्म, शरीर भोगभाग भएसम्म, तर भित्रको जुन स्थिति हो त्यो परमात्मा रूपले नै रहिरहेको हुन्छ। जसले गर्दा यो लोकमा पनि उन्नति, परलोकमा पनि परमोन्नति, मनुष्य जीवनको सम्पूर्ण सफलता सिद्ध हुन्छ। हुनाले यो तिनवटा कुराहरू, एउटा चाहिँ नि परमात्मा हामी निश्चित रूपले हो, यस्तो हाम्रो निश्चय हुनुपर्छ। त्यसैले कुसङ्गबाट यस्तो थाहा पाइँदैन, सत्सङ्गबाट थाहा पाइन्छ यस्तो कुरा। हुनाले हामीले गीता आदिको सत्सङ्गबाट, महात्माहरूको उपदेशहरूको आधारमा हामीहरूले परमात्मा आफ्नो वास्तव स्वरूप हो भन्ने कुरामा निश्चय हुनुपर्छ, नम्बर एक। नम्बर दुई, भोगको इच्छा हृदयमा साह्रै पसेर गडेर रहिराखेको हुनाले सम्पूर्ण ती भोगको इच्छाहरूलाई हामीले त्याग्नै पर्छ। किन भन्दाखेरि त्यो जो विशेष इच्छा हो भोग गर्ने इच्छा, त्यसैले नै ढाकिदिइरहेको हुनाले र त्यसबाट अमरता नपाइने हुनाले त्यो जो आनन्द पनि वास्तवमा मौलिक आनन्द नभइकन त्यो छाया आनन्द भएको हुनाले त्यो भोग्ने भावलाई, भोग्ने इच्छालाई हामीले त्याग्नुपर्छ। र तेस्रो कुरा हामीले चाहिने यो परमात्माको अमृतमय रसास्वाद, हामीले जो कोहीले पनि गाढा निद्राको जो अनुभव छ, सुसुप्तिको जो अनुभव छ, त्यति बेला शरीर संसार रहित केवल परमात्मा रूपले रहिरहेको हामी हरेक संसारका, हामी हरेक मानिसको निजी अनुभव मौजुद छ। हामी खालि ध्यान दिनु पर्यो, स्मरण गर्नु पर्यो। यो सुसुप्ति गाढा निद्राको जो अनुभव हो, हामी त्यति बेला खास परमात्मै भएर रहेको, किनकि सुसुप्ति परमात्माको वरदान हो हामी सबैको लागि। के का लागि भन्दा परमात्मा जान्नको लागि, बुझ्नको लागि, साक्षात् अनुभव गर्नको लागि। त्यसबाट पनि हामीले यो अमृतमय रसास्वाद फेला पार्न हामी सक्छौँ। र अर्को कुरा, हामी जहाँ नचिताएर बस्छौँ त्यहाँ हामीले स्वरूप रसास्वाद पाउन सक्छौँ। सन्धिकाललाई, नचिताएको अवस्थालाई, एउटा कुरा गयो अर्को कुरा आएको छैन, हरेक सन्धिकालमा हामीले अमृतमय रसास्वादको अनुभव गर्न सक्छौँ। यी आदि कारणले यसरी हामीहरूको वास्तव स्वरूप परमात्मा नै हो भनेर यसरी अनुभव गरिरहेपछि हाम्रो स्थिति केवल परमात्मामा हुन्छ र हाम्रो अन्य बाहिरी विषयमा दौडधुप हाम्रो चाहिँ त्यो दौडधुपको बदला सम्पूर्ण परमात्मा रहेछ भनेर परमात्मामा केन्द्रित भएर हाम्रो स्थिति परमात्मामा परिणति भएर रहिरहने हुन्छ। यसरी हाम्रो सदाकालीन सुख शान्ति अमरता परिपूर्णता सिद्ध हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ।
प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।